नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँलाई धुलोमुक्त सहर बनाउने प्रतिबद्धता लिएको काठमाडौँ महानगरपालिकाले त्यसलाई सफलीभूत बनाउनको लागि ब्रुमर ल्याइसकेको छ। केही दिन पश्चात काठमाडौँका सडकहरूमा धुलोमुक्त बनाउनको लागि काठमाडौँ महानगरपालिकाले ब्रुमर प्रयोग गर्नेछ। काठमाडौँमा आइपुगेको ब्रुमरसँग सम्बन्धित यो जानकारी।
काठमाडौँ महानगरपालिकाले खरिद गरेका ब्रुमरहरू महानगरपालिका आइपुगेका छन्। महानगरले 5वटा ब्रुमरहरू खरिद गरेकोमा 4वटा ब्रुमरहरू मंगलबार बेलुका महानगरपालिका ल्याई पुर्याइएको हो। अर्को एक ब्रुमर केही दिनपछि आइपुग्नेछ। 107 किलोवाट क्षमता भएका यी ब्रुमर स्वचालित हुन्। यी ब्रुमरको मेकानाइज सक्सन विपर क्षमता अधिक छ, अर्थात् यिनले PM 2.5 माइक्रोनको मसिनो धुलो फोहोरदेखि ठूला ठूला फोहोरसम्म सङ्कलन गर्न सक्ने बताइएको छ। 6 घन मिटर क्षमताका यी ब्रुमरले 6 टन फोहोर सङ्कलन गर्न सक्छन् भने सडक सफा गर्ने क्षमता 15 किलोमिटर प्रति घण्टा छ। ब्रुमरले धुलो र माटो सफा गर्नुका साथै पानीले सडक सफा गर्न सक्छ। 11 टनका यी ब्रुमर काठमाडौँका अधिकांश बाटोमा प्रयोग गर्न योग्य रहेको देखिएको छ। इटालीको डुलेभो इन्टरनेसनल कम्पनी मार्फत निर्मित ब्रुमरहरू नेपालमा पहिलो पटक प्रयोग गर्न लागि हो। इटालीमा निर्मित यी ब्रुमर वर्ल्ड वाइड ट्रेडिङ प्रणालीले नेपाल भित्र्याएको हो। ब्रुमर खरिदका लागि गत चैत 22 गते दोस्रो पटक टेन्डर आह्वान गर्दा सो कम्पनी छनौटमा परेको थियो। सम्झौता अनुसार कम्पनीले 3 वर्षसम्म चालकसहित सञ्चालन र मर्मत गर्नुपर्नेछ। ब्रुमरको कुल लागत 13 करोड रुपैयाँ रहेको छ। ब्रुमर खरिदका लागि सडक विभाग र थापाथली इन्जिनियरिङ क्याम्पसको मेकानिकल विभागले प्राविधिक अध्ययन गरेका थिए। खरिद गरिएका नयाँ 5 ब्रुमरसँगै चीनको छेन्दु नगरले अनुदान दिने भनी चाबी हस्तान्तरण गरिसकिएका 2 र हाल सञ्चालनमा रहेको एक गरी अब महानगरपालिकासँग 8वटा ब्रुमर हुने भएका छन्। हाल महानगरसँग रहेको ब्रुमर पुरानो भएर सञ्चालनमा छैन। महानगरले सडक विभागसँगको सहकार्यमा 2वटा ब्रुमरले सडक सफा गर्दै आएको छ। सहर सफाईलाई नै लक्षित गरी महानगरले नयाँ ब्रुमर खरिदसँगै चालु आर्थिक वर्षमै 5वटा नयाँ जेट मेसिन खरिद गरिसकेको छ। सरसफाई दिवसको अवसर पारी गत भदौ 30 गते ती नयाँ जेट मेसिनको उद्घाटन गरिएको हो। महानगरपालिकामा थपिएका ती नयाँ जेट मेसिनसँगै कुल 8वटा जेट मेसिन भएका छन्। महानगरका सफाई कर्मचारीले सडकको सफाई त निरन्तर गरि नै रहेका छन्। त्यसमा अहिले सहर सफाईका लागि नयाँ जेट मेसिन सहितको प्रयोग निरन्तर छ। महानगरका मुख्य सडक खण्डमा यस्ता मेसिनले सफा गरिरहेका छन्। अझ थपिएका ब्रुमरको प्रयोगले सहर सफाईमा प्रभावकारी नतिजा ल्याउने विश्वास गरिएको छ। नयाँ यी ब्रुमर हाल राष्ट्रिय सभागृहमा राखिएका छन्। प्राविधिक पक्षको व्यवस्थापनपछि यी ब्रुमर चाँडै नै प्रयोगमा ल्याइनेछन्।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध, काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा यात्रु प्रतीक्षालयहरू छन्। यात्रु प्रतीक्षालयमा बसेर यहाँहरूले आफू पुग्नुपर्ने गन्तव्य स्थानका लागि सवारी कुरिरहनु पनि भएको होला। यसले यहाँहरूलाई सजिलो मात्रै बनाएको छैन, सवारी नियमलाई पनि एउटा सहज बनाउने माध्यम पनि बनेको छ। ट्राफिक व्यवस्थापनमा पनि यसले सहजता बनाएको छ। तर यात्रु प्रतीक्षालयहरू एकरूपता नआउँदा अस्तव्यस्त देखियो भन्दै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका यात्रु प्रतीक्षालयलाई एकरूपता ल्याउनको लागि पहल गरिसकेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। यो दृश्य यात्रु प्रतीक्षालयको हो। काठमाडौँ महानगरपालिकाभित्र यस्ता धेरै यात्रु प्रतीक्षालयहरू छन् जुन यात्रुहरूको सुविधाका लागि निर्माण भएका हुन्। यसले यात्रुहरूलाई गन्तव्यमा पुग्नका लागि आफूले चाहेको सवारी नआइपुगुन्जेल प्रतीक्षा गर्ने र आरामका लागि पनि सहयोग पुगेको छ। तर यसले यात्रुहरूका लागि मात्रै होइन, सवारी चालक र यात्रुहरू दुवैलाई सवारी नियम पालना गराउनका लागि पनि सहयोग पुगेको देखिन्छ। प्रतीक्षालयकै कारण यात्रुलाई घाम पानीबाट मात्रै सुरक्षित हुने होइन, यात्रु चढाउने र ओह्राल्नका लागि ट्राफिक व्यवस्थापनमा समेत सघाउ पुगेको छ। प्रतीक्षालयले सबैलाई व्यवस्थित बनाउन खोजे जस्तै यात्रु प्रतीक्षालयलाई पनि व्यवस्थित बनाउने र निगरानी गर्नुपर्ने देखिन्छ। यात्रु प्रतीक्षालयलाई व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोल, 18 का वडाध्यक्ष नुच्छेकाजी महर्जन सहितको अधिकार सम्पन्न समिति गठन गरी काम समेत अगाडि बढाएको छ। समितिले महानगरभित्र प्रतीक्षालयको आवश्यकता पहिचान व्यवस्थित गर्ने, अनावश्यक स्थानमा रहेका प्रतीक्षालयहरू हटाउने छ भने प्रतीक्षालयको आकार, प्रकार र बनावट एकै नासको नभई मनलाग्दी रूपमा निर्माण भएकोले त्यसलाई व्यवस्थित गर्नका लागि अध्ययन गरी प्रतिवेदन समेत तयार गर्नेछ। त्यसका लागि अध्ययन समिति कार्यदल समेत गठन गरेको छ। अध्ययन समितिको प्रतिवेदनको नतिजाका आधारमा अनावश्यक यात्रु प्रतीक्षालय हटाई नयाँ डिजिटल प्रविधियुक्त प्रतीक्षालयको निर्माण गरिने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको भनाइरहेको छ।
यो हामीले यात्रु प्रतीक्षालय जो नभएको ठाउँ र भए तापनि त्यो चाहिँ मतलब चाहिँ एकदम क्षतिग्रस्त भएको ठाउँमा एउटा स्मार्ट यो भनेको कस्तो भन्दा तपाईँको त्यो डिजिटल रूपमा त्यहाँ चाहिँ सूचना प्रवाहहरू चाहिँ भइरहन्छ। अनि हामीले चाहिँ त्यो डिजाइन गर्न खोजेको तपाईँको चाहिँ मानौँ कि अब महाराजगञ्जबाट चाहिँ रत्न पार्क चाहिँ आइरहेछ भने रत्न पार्कमा पर्खेर हेर्दाखेरि मेरो बस चाहिँ यहाँ आइपुग्यो अथवा लाजिमपाट अथवा चाहिँ कहाँनिर आइपुग्यो भनेर त्यो डिजिटल बोर्डले चाहिँ त्यो सिग्नल चाहिँ दिइरहन्छ। यस्तो खालको चाहिँ हामीले चाहिँ राख्ने भनेर डिजाइनहरू गरिरहेको छौँ।
हालसम्म काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 61वटा यात्रु प्रतीक्षालय निर्माणका लागि विभिन्न मितिमा अनुमति दिइएको छ भने अहिलेसम्म यात्रु प्रतीक्षालय निर्माण सम्बन्धी मापदण्ड नै निर्माण बन्न नसकेका कारण बनेका प्रतीक्षालयहरूको निर्माणमा एकरूपता आउन नसकेको हो। पुराना निर्माण भएका प्रतीक्षालय निर्माणका लागि अनुमति दिँदा कमी कमजोरी भएको भन्दै नयाँ बन्ने प्रतीक्षालयहरूमा एकरूपता ल्याउनका लागि मापदण्ड निर्माण गरिसकेको सडक सुरक्षा तथा ट्राफिक शाखाका प्रमुख दीप बाराही बताउनुहुन्छ।
70-71 सालतिर चाहिँ तपाईँको चाहिँ 16वटा ठाउँमा चाहिँ राख्न चाहिँ सहमति दिएको हो। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब डिभिजन सडक कार्यालय काठमाडौँबाट पनि 30वटा ठाउँमा राख्न चाहिँ त्यस्तै 72 सालतिर चाहिँ दिएको हो सहमति। त्यसरी नै तपाईँको चाहिँ अहिले यो काठमाडौँ दिगो सहरी KC2P project अन्तर्गत चाहिँ 15वटा ठाउँमा चाहिँ यो यस्तो बस स्ट्यान्ड चाहिँ राख्न चाहिँ अनुमति दिएको अवस्था हो। र अब त्यसमा चाहिँ अब भन्नुपर्ने कुरा चाहिँ जसरी अब यसरी मापदण्ड दिँदा चाहिँ तपाईँको चाहिँ अब कुनै चाहिँ ठाउँहरू चाहिँ अब डुप्लिकेसन भयो भनेर चाहिँ अलिकति चाहिँ अब मुद्दा मामला भएर चाहिँ तपाईँको चाहिँ अख्तियारबाट चाहिँ हामीलाई चाहिँ परिपत्र आएको पनि अवस्था छ। त्यसमा चाहिँ अब अख्तियारबाट चाहिँ परिपत्र आउँदै तपाईँको चाहिँ मापदण्ड बनाएर अब दिँदाखेरि चाहिँ उपयुक्त स्थानको चाहिँ पहिचान गरेर मापदण्ड बनाएर चाहिँ तपाईँको प्रतिस्पर्धा गराएर मात्र दिनु भन्ने चाहिँ हामीलाई चाहिँ निर्देशन प्राप्त भएको छ।
प्रतीक्षालयलाई व्यवस्थित गर्नका लागि समितिले नुच्छे काजी महर्जनको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरेको छ भने गठित कार्यदलमा महानगरीय ट्राफिक कार्यालय, सडक विभाग, यातायात व्यवस्था कार्यालयका प्रतिनिधि तथा महानगरको कानुन महाशाखा, नगर प्रहरी महाशाखाका प्रमुख र पूर्वाधार विकास विभागका इन्जिनियर सदस्य रहनुभएको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।